आज चौथो दिन तपाईँले अहिलेसम्मको तपाईँकोमा अपडेट के छ, माने फिडब्याक के पाइरहनु भएको छ, अनि यो तपाईँ जुन उद्देश्यले आउनु भएको छ त्यो उद्देश्यमा तपाईँ कतिसम्म अगाडि माने पुग्नु भएको छ, अलिकति बताइदिनुहोस् है।
यो जुन तपाईँले हस्पिटलको कुरा गरिहाल्नु भयो पहिला, त्यो म डेली आफू जाँदैछु, उनीहरूको काम भइरहेको छ स्पिडले। अझै मलाई 2 दिन जस्तो लाग्छ अब समय, किनभने यो सजिलो कुरा बनाउनु, सेटअप बनाउनु भनेको सबै सामान पुरा आइसक्यो, खट्नेले खटिरहेछ, म एभ्रिडे भिजिट गरिरहेको छु। त्यो सेक्सन मलाई 2 दिनसम्ममा हामीले त्यो एउटा सेटअप दिनु सक्छौँ, एकदम मलाई जहाँसम्म विश्वास छ। तर आज हामी हेर्दैछौँ, आज हिजोको भन्दा धेरै मान्छेले कोअपरेट गरिरहेछ, हिजोको भन्दा धेरै भिड कम भइरहेछ। यसरी नै गयो भने हामी त्यो भाइरस मुक्त हुन सक्छौँ भन्छौँ। र पनि हामीले देख्दैछौँ धेरै मान्छेले दुःख पाइरहेको छ। म्युनिसिपालिटीले एकदमै हेर्नुहोस्, योपालि मैले हेरेँ खरसाङ कालिम्पोङ म्युनिसिपालिटीले जुन प्रकारले फिल्डमा आएर काम गरिरहेछ त्यो साँच्चै नै एकदमै सराहनीय छ। र अझै पनि हामीले हेर्नुहोस् काम गर्दै गएपछि कहाँ कहाँ हाम्रो के के गर्नुपर्छ, किन अगाडिको दिन हामीले के छ देखेको छैनौँ। किन भाइरस त भयो भयो ल, भाइरसले हामीलाई धेरै इफेक्ट गरिसक्यो, तर मान्छेलाई भाइरस सँगसँगै भोकबाट पनि बचाउनु छ। यो भोकबाट बचाउनु त हाम्रो पहल म्युनिसिपालिटीले गरिरहेको छ, दिनरात मैले हेर्दैछु। तर अब हामी जग्गा हेर्नु जहाँ ठाउँ ठाउँ हेर्दैछौँ हामी, अब यो कालिम्पोङ म्युनिसिपालिटीले अब आज हामी गएर सेटअप गर्छ, कम्युनिटी किचन स्टार्ट गर्छ कालिम्पोङमा। र यसबाट हामीले सबैजनालाई जहाँ पनि खाना प्रब्लम छ हेर्नुहोस्, यो क्वारेन्टाइन सेन्टरको क्वालिटी भएको छैन, कुनै के भएको छैन, कसले पाएको छैन भन्ने एउटा हामीमाथि आइरहेको छ चिजहरू। र यसलाई चाहिँ हामीले अब चाहिँ टोटल यो कम्युनिटी किचनबाट कन्ट्रोल गर्छौँ। र जसले पनि जे पनि हामीलाई गर्नु छ, उहाँहरूको हेल्प गर्नु छ, उहाँहरूले के गर्नु छ सबैले यहाँबाट, किन यहाँबाट निक्लेको फुड क्वालिटी चेक गरेर पठाउनुपर्छ हामीले। किन यो चिज चाहिँ हामीले देख्दैछौँ, अब सबैले गरिरहेछ, गर्नेलाई हामी धन्यवादै दिन्छौँ। तर अब रिस्क जोन बढ्दै गयो हेर्नुहोस्, कहाँबाट फुड आउँदैछ र कस्तो फुड जाँदैछ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ, सबै कुरामा ध्यान दिनुपर्छ। अन्त सबले जो जसले हेल्प गरेर राख्नु भएको छ अहिलेसम्म धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई पनि। अब फिल्डमा धेरै पुलिसहरू पनि खटिरहेको छ, फिल्ड वर्करहरू पनि छ, तर खटेर उहाँहरूलाई टाइममा खानु पाएको छैन। हेर्नुहोस्, हेल्थ स्टाफहरूको लागि अलग्गै हामीले किचन सेटअप गर्दैछौँ त्यहाँनिर, उनीहरूको लागि आफ्नै सेटअप गरिदिन्छौँ। र सबै कुरो गरिरहेको छ। मेन चाहिँ अब हाम्रो के चाहिँ अब भाइरसबाट त हामी लडिरहेको छौँ, तर भोकलाई पनि हामीले मान्छेलाई भोकैमा राख्नु हुँदैन। हेर्नुहोस्, त्यसको लागि हुन त काम भइरहेछ, मैले देखिरहेको छु। अब अहिले त्यहाँ ब्रेडहरू बहुत बाँडिरहेको छ, ब्रेकफास्टदेखि डिनरसम्म हेरिरहेको छ। तर यसलाई हामीले अब सिस्टममा हाल्नु, त्यही कारण एउटा कम्युनिटी किचन भन्ने नाम दिएर नै हामीले स्टार्ट गर्दैछौँ। र योसँगले हामीले अब काम गरिरहेको छौँ, भइरहेको छ। कालिम्पोङवासीको कोअपरेसन अहिले हिजोभन्दा धेरै राम्रो देखिरहेको छौँ।
यो हजुर, यो कम्युनिटी किचन कहिलेदेखि चालु हुन्छ त्यो?
होइन, आज हामी फाइनल जग्गा चाहिँ पहिला जग्गा हेर्नु पर्थ्यो, जग्गा यो हामी फाइनल गऱ्यौँ। यहाँनिर सपोज कोही दिउँसो हामीले लन्च दिँदा पनि ब्रेकफास्ट दिँदा यहाँ आएर बसेर खाने जग्गा छ, ठुलो जग्गा छ, यहाँको मैला कुचेला पनि हामीले यहीँ डिस्पोज गर्नु सक्छौँ। र अब यो जग्गा फाइनल भयो हाम्रो। अब म्युनिसिपालिटी अफिसमा गएर हामी यहाँको के के सेटअपको लागि के के चाहिँ आज सेटअप गरेर जति सक्दो हामीले अब भोलिदेखि चाहिँ खाना पाक्नु सक्दैन, र भोलिदेखि चाहिँ हामी मेटेरियल जोडाउँछौँ र पर्सिदेखि चाहिँ हामी काम सुरु गर्छौँ।
अच्छा, यो खाना चाहिँ सर्वसाधारणलाई हो कि या त खालि क्वारेन्टाइनमा बस्नेहरूको लागि हो?
हेर्नुहोस्, यो खाना हेर्नुहोस्, क्वारेन्टाइनलाई बस्ने यहीँबाट जान्छ र उनीहरूको फुड क्वालिटी कस्तो हुन्छ त्यहाँ त्यसरी पाक्छ। हेर्नुहोस्, त्यहाँबाट पुलिस भोलिन्टियर्सहरू बिचरा दिन रात लागिरहेको छ, उनीहरूको हुन त खाँदैछ सबले गरिरहेको छ अहिलेसम्म पनि। र टाइमिङ होस्, यहाँ चाहिँ यति बजी गएपछि हामी खान पाउँछौँ र नभए हामी पुलिसलाई प्याकेट लन्च बनाएर पुलिसलाई पनि पठाउँछौँ। हेर्नुहोस्, जस्तै जतिजनाले पनि यो फिल्डमा खटिरहेको छ। अनि अपार्ट फ्रम that कतिजना यहाँबाट बाहिर काम गर्ने मिस्त्रीहरू छ, कतिजना हाम्रो पोर्टर दाजुभाइहरू छ, र उहाँहरूको पनि हेर्दैछु हामी, उनीहरू त डेली आज कमाएर भोलि खानेहरू हो, र उहाँहरूले पनि यहाँ 3 टाइमै खाना खान पाउँछ। हेर्नुहोस्, अब हामीले कमसेकम यो चिजलाई पनि ध्यान दिएर चाहिँ हामीले कम्युनिकेसन यो एकदमै यो कालिम्पोङ म्युनिसिपालिटीको पहलमा भएको छ र यो पहललाई म पनि स्वागत गर्छु। र यसमा हाम्रो सुमित भाइले पनि धेरै हेल्प गरेर आएको छ र यसमा सबैले तपाईँहरू अझ कालिम्पोङवासी अघि आइदिने म अपिल पनि गर्छु।
यो नगरपालिकाको कुरा त थुप्रै भयो, तर सोसियल मिडियाहरूमा र अन्य सोर्सहरूबाट पनि नगरपालिका क्षेत्रमा त है यो नगरपालिका स्वयंले पनि अब यो हेरचाह गरिरहेको छ, तर एडजोइनिङ एरिया जो पञ्चायत क्षेत्र छ, रुरल क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ तपाईँको यो खालको न त कीटनाशक हामीले पाइरहेको छौँ, न त यो प्रकारको सप्लिमेन्ट हामीले जुन सहयोग हामीले पाइरहेको छौँ भन्ने छ। तपाईँ जिटिए तपाईँ सम्पूर्ण क्षेत्रको तपाईँ एउटा तपाईँको प्रभारी हुनुहुन्छ है, हेर्नुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँको ध्यान पनि काहीँ न काहीँ सहरमा मात्रै केन्द्रित भइरहेको देखिएको छ, मानिसहरूले त्यसरी कमेन्ट गर्दैछ। त्यस कारणले गर्दा गाउँपट्टि किन कहिले फर्किनुहुन्छ कि फर्किनुहुन्न?
अब तपाईँले हेर्नुहोस्, तपाईँहरूले जुन कुरा भन्नुभयो, गाउँमा पनि डिस्पेन्सरीमा पनि मैले स्क्रिनिङ मेसिन पठाइसकेँ। हेर्नुहोस्, चिया बगानको 86वटा टी गार्डन छ चिया बगानमा, त्यो डिस्पेन्सरीमा पनि आज मैले 86वटै थर्मो स्क्यानर मेसिन पठाइसकेँ। हेर्नुहोस्, पहिला चिया बगानमा पहिला सुरुमै मासुहरू पठाइसकेको हामीले, र जहाँ पनि जे पनि फुडको प्रब्लम हुँदैछ हामीले सबै कुरो उहाँहरूबाट प्रोभाइड गरिरहेको छ। हेर्नुहोस्, किन गभर्मेन्टले डल्लै त रासन दिइरहेको छ, तपाईँलाई याद छ, फ्री रासन दिइरहेको छ। र यो लकडाउन भएको बेसी दिन पनि भएको छैन। र उहाँको मेन चाहिँ अहिले तपाईँहरूको यो मेडिकल सिस्टम हो। मेडिकल सिस्टममा चाहिँ हामीले सक्दो प्रोभाइड, कालिम्पोङको टोटल बस्तीदेखिसम्मै मैले थर्मो स्क्यानर मेसिन पठाइदिइसकेँ। सिन्कोना प्लान्टेसनमा थर्मो स्क्यानर आज गार्डनको हेर्नु 86वटा गार्डनमा पठाइसकेँ मैले। हेर्नुहोस्, अब तपाईँले म यहाँ म्युनिसिपलमा बसेको छु अनि म्युनिसिपलमा काम हेर्नुहोस्, मैले खरसाङको रिपोर्ट दिइरहेको छु, दार्जिलिङको रिपोर्ट, अनि अरूको अरू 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 डिस्ट्रिक्ट हस्पिटलको नर्सहरूलाई पनि लाग्दछ कि N95मा मास्क चाहिँ हाम्रो कालिम्पोङको नर्सहरूले मात्रै हो। तपाईँहरू सुर्ता नगर्नुहोस्, तपाईँहरूको पनि प्रत्येक हस्पिटलमा N95मा मास्क आउँछ अनि प्रत्येक नर्सहरूले पाउँछ। हेर्नुहोस्, तपाईँहरूको लाइफको म एकदमै कदर गर्छु र तपाईँहरूलाई मैले सक्ने कुरा म गर्छु। हेर्नुहोस्, म तपाईँहरूलाई भन्नु चाहिँ यहाँ मात्रै किन हेर्नुहोस्, अहिले कालिम्पोङको अवस्था सबलाई याद छ नि, यहाँ पोजिटिभ निक्ल्यो, यहाँ डेथ, र यो चिज चाहिँ मैले यहीँ रोक्नुपर्छ। र यो यहाँ रोकेन भने यो बस्तीमा जान्छ नि त, यो मैले यहाँ रोकेन भने दार्जिलिङमा जान्छ, यो रोकेन भने खरसाङमा जान्छ। हेर्नुहोस्, अहिले इपिक सेन्टर यहाँ छ, अनि यहाँ कन्सन्ट्रेट गर्नु भनेको चाहिँ यो होइन कि मैले बस्तीलाई नेग्लेक्ट गरेँ कम, यहाँ कन्सन्ट्रेट गरेर पनि मैले भने त मैले पठाउने ठाउँ, मैले सेक्ने ठाउँ गरिरहेको छु। तर यहाँ चाहिँ हेर्नुहोस्, मैले भन्दा दिनरात हाम्रो खरसाङ यो कालिम्पोङ म्युनिसिपालिटी लागिरहेको छ, हुन त कालिम्पोङ खरसाङमा पनि काम गरिरहेको छ, मिरिकमा पनि गरिरहेको छ, र उहाँहरूले धेरै ठुलो योगदान गरिरहेको छ। अरूभन्दा पनि सबै कुरोभन्दा ठुलो कुरो चाहिँ फिल्डमा आएर काम गर्नु भनेको चाहिँ यो बिमारी भनेको त अब छुँदा लाग्ने हो नि त, छुँदा लाग्ने बिमारी भनेको त कति हो कति डेन्जर बिमारी हो।
जुन प्रकारको पहल गर्नुभएको छ र यो जुन प्रकारले उहाँले यहाँ कालिम्पोङलाई माया गरेर जुन प्रकारले यसरी एउटा समय दिनुभएको छ र यसको निम्ति धेरै चिन्ता गरेर आउनुभएको छ, उहाँलाई कालिम्पोङवासीकोबाट पहिला त म एकदमै धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले एउटा सेन्ट्रलाइज गरेर कम्युनिटी किचन बनाउने हामीले एउटा पहल गर्ने हामीले सोच रहेको थियौँ र उहाँकै यो कन्सेप्ट हो, जसले गर्दाखेरि चाहिँ हामीले हिजो मात्र पनि हाम्रो काउन्सिलर निमेज्यू, भाइस चेयरम्यान भीम सर, आसिफ भाइ, सुमित साथी हामी सबै गएर गभर्मेन्ट हाई स्कुलमा पनि हेऱ्यौँ, म्युनिसिपालिटीको आफ्नो स्कुलमा पनि हेऱ्यौँ। तर best of the best place हेर्दाखेरि चाहिँ यो मेलागनको स्टुडियममा एकदमै सजिलो यहाँनिर खाना बनाउने एउटा जग्गा किचन बनाउने हामीले एउटा निश्चय गरिसकेको छौँ। र यो चाहिँ किन आवश्यक पर्यो भन्दाखेरि चाहिँ आज हेर्नुहोस्, अघि दाजुले भनिहाल्नु भएको छ, चेयरम्यानज्यूले भनिहाल्नु भएको छ, जुन प्रकारले पुलिसहरूले पर्सनलहरूले यति साह्रो खटिरहनु छ दिनरात, बिहानदेखि बेलुकीसम्म नाइट ड्युटी गरिरहेको छ है। हामीसँग पनि कति भोलिन्टियरहरू कुदिरहेछ, साथसाथमा जति पनि यो क्वारेन्टाइन सेन्टरमा बिमारीहरू छन् उहाँलाई खाना कसै एनजिओहरूले पठाउँछ उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। नगरपालिकाको पहलमा बिहानको ब्रेकफास्ट त्यो हामीले गरि नै रहेको छौँ। तर अब यो एउटा निश्चित भएको छ कि अब चाहिँ फुडको क्वालिटी पनि हुनुपर्छ, किनभने कतिजनाले अलिअलि खानामा कस्तो प्रकारको आयो भनेर अलिक कमेन्ट पनि गरिरहेको छ। सो यसलाई राम्रोसँगले टेस्ट गरेर एउटा राम्रोसँगले है साफसुग्घर राखेर यहाँनिर हामीले खाना बनाउने एउटा पहल गर्ने भएको छ। र त्यसको लागि भोलि नै हामीले किचन सेटअप गरेर अहिले मिटिङ गर्दैछौँ हामी, र किचन सेटअप गरेर साइट पक्का भयो मेलागढमा र यहाँनिर हामी किचन सेटअप गरेको छौँ। यहाँ कम्तीमा फर्स्टमा चाहिँ 500 जना मिनिमम पनि खाना पाक्छ, बढ्दै गएपछि त्यसलाई पनि हामीले गर्ने नै हो। यो किन आवश्यक पऱ्यो भने क्वारेन्टाइनमा बस्नेलाई मात्रै खाना होइन, यहाँनिर कति हेर, यहाँनिर जति पनि बिहारको, नेपालको है इस्लामपुर चौराको लेबरहरू पनि घर जानु पाएको छैन र उहाँहरूलाई हामीले दिनहुँ हाम्रो सुमित साथीको लागि हाम्रो नगरपालिका र धेरैजना साथीहरूको सहयोगमा यहाँनिर रासन पानी डेली बाँडी नै राख्छौँ। कम्तीमा दिनमा 200 जनालाई हामीले यसरी राहत बढाइरहेको छौँ। तर यो सम्भव छैन डेली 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 रासन दिनु होइन। र त्यसले गर्दाखेरि रासन मात्रै गरेर भएन, उनीहरूले पकाउने चिज पनि चाहियो, ग्यास किन्ने पैसा नहोला। त्यसले गर्दाखेरि चाहिँ यो एउटा कम्युनिटी किचन बनाएको छ, जो जति पनि छ उहाँ त्यो लेबरहरूलाई पनि यहाँनिर खाना खुवाउने, जति पुलिस भोलिन्टियर छ उहाँहरूलाई पनि खाना खुवाउने, हामी जति पनि घुम्दैछौँ गर्दैछौँ हामीले पनि टाइमली खाना खानु पाउने र क्वारेन्टाइन सेन्टरमा पनि एकदमै राम्रो बेस्ट क्वालिटीको खाना हामी पुऱ्याउनको निम्ति चाहिँ यो एउटा कम्युनिटी किचन हामीले बनाउने एउटा निश्चय गरेको छौँ। र सम्भवित भोलि हामी सेटअप गरेपछि पर्सिदेखि क्वारेन्टाइन सेन्टरमा र जति पनि यहाँनिर भोलिन्टियर खटेका छन् सम्पूर्णलाई हामी यहाँनिर खाना अनि लेबर्सहरूलाई पनि यहाँनिर दिने हामीले प्रबन्ध गरेको छौँ। र यहाँनिर चाहिँ सुविधा के देख्दैछौँ भने छेउमै धारा छ, पानीको क्राइसिस र धाराले भएकोले गर्दा प्रब्लम छैन। साथमा यत्रो ठुलो एउटा स्टेडियम छ र यहाँनिर खाना खुवाउँदाखेरि पनि यहाँ बाँड्दाखेरि ठुलो जग्गा छ अनि मैला हुने जग्गा छ, फेरि एउटा ठुलो कुरा जहीँ पाइ त्यहीँ फ्याँक्छ। र यहाँनिर चाहिँ एउटा जग्गामा हामीले डिस्पोज गर्ने जग्गा पनि एउटा जग्गामा बनाएपछि चाहिँ यो सबै कुराको सुविधालाई हेरेर चाहिँ हामीले यसलाई आज परिपक्व गरेको छौँ। र यसको निम्ति अब पहल गर्नुको निम्ति चाहिँ अहिले नै हामी बसेर मिटिङ गरेर चाहिँ भोलिदेखि यहाँ सेटअप हुनेछ।
भनेको सेटअप भोलि हुन्छ, पर्सिदेखि चाहिँ खाना पाक्छ भनेर है।
हजुर, हामी एकदम
अच्छा, यसको टाइम टेबल केही निर्धारण गर्नुभएको छ?
अब हेर्नुहोस्, बिहानको खाजा भन्ने कुरा चाहिँ बिहानको खाजा चाहिँ हामीले सक्दो क्वारेन्टाइन सेन्टरतिर दिने प्रयास गर्छौँ र 2-3 दिन बादमा चाहिँ यहाँ जति पनि खट्ने पुलिसहरू हुन्छन्, हाम्रो भोलिन्टियर हुन्छ या त कोही पनि हुन्छन्, उहाँहरूको निम्ति पनि 2-3 दिनको बादमा चाहिँ हामी उहाँहरूको खाजा बन्दोबस्त गर्छौँ।
बिहान ब्रेकफास्ट
तर हजुर, तर पर्सिदेखि चाहिँ खाना चाहिँ हामीले हेर्नुहोस्, पुलिस पर्सनल जति पनि लेबरहरू यहाँ अड्केर बसेका छन् है, र जसले पनि घरमा खाना खानु सक्दैन, बनाउने उनीहरूको कुनै चिजको सुविधा नै छैन, उहाँहरूको निम्ति हामी यहाँ खानाको प्रबन्ध गर्छौँ। र त्यसको बादमा चाहिँ हामीले 3-4 दिन बादमा चाहिँ सम्पूर्णलाई नै बिहानको ब्रेकफास्ट, लन्च अनि डिनर हामी यहाँ उहाँहरूको निम्ति हामी सेवामा लागेको हुन्छौँ।
त्यही टाइम चाहिँ भनिदिनुहोस् भनेको नि।
टाइम चाहिँ हेर्नुहोस्, अब बिहानको अब 8देखि 9 बजीभित्रमा ब्रेकफास्ट हुन्छ होइन, 12देखि 1 बजीको भित्रमा लन्च गर्न सक्छौँ। डिनर टाइम तपाईँले 7देखि 8:30 भित्रमा हामी डिनर प्रोभाइड गरेको हुन्छौँ।